आजको यस भिडियोमा हामी माछापुच्छ्रे ब्याङ्कको म्युचुअल फन्डहरूको न्याप भ्यालुको बारेमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम हामीसँग चाहिँ बन्दमुखी यानि कि क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छ, जसको नाम रहेको छ एमबिएल इक्विटी फन्ड। त्यसै गरी अर्को रहेको छ माछापुच्छ्रे एसआइपी योजना, जुन चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड रहेको छ। आज हामी चाहिँ यी दुवैको बारेमा चाहिँ छलफल गर्नेछौँ। यसमा चाहिँ एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, तपाईँहरूले चाहिँ लगानी गर्दै जाँदा तपाईँको न्याप भ्यालु एलटिपी अनुसार तपाईँले किन्दै चाहिँ जाने कुरा रहन्छ होइन। जस्तै यसमा रहेको छ चैतको नाफा 11.34 रहेको छ यसको न्याप भ्यालु, अनि फागुनको न्याप 11.4 छ भनेको न्याप भ्यालु चाहिँ के भयो त घटिरहेको छ र चैतको नाफा 10.19 करोड रहेको छ। यसमा चाहिँ सूचीकृत सेयर लगानी चाहिँ 94.65 करोड यसको चाहिँ सूचीकृत सेयर लगानी रहेको छ र मुद्दती निक्षेपमा चाहिँ 12 करोड रहेको छ। ब्याङ्क मौजदातमा चाहिँ 24.80 करोड रहेको छ र फन्डको कुल आकार हेर्छ भने चाहिँ 1.21 अर्ब यसको यो फन्डको कुल आकार रहेको छ साथीहरू। अनि अर्को रहेको छ हाम्रो बन्दमुखीको। यो के हुन्छ त भन्दा बन्दमुखी चाहिँ तपाईँहरूले यसमा चाहिँ बाई सेल गर्न चाहिँ पाउनु हुँदैन। यो चाहिँ के हुन्छ भने एउटा कुनै निश्चित समय सकिसकेपछि तपाईँहरूले यस्तो म्युचुअल फन्डहरू चाहिँ बाई सेल भन्नाले यसको म्याद सकिसकेपछि चाहिँ बल्ल यो बेच्न मिल्ने त्यस्तो टाइपको हुन्छ। त्यस पछाडि तपाईँलाई यो रिटर्न आउँदै आउँदै जाने हुन्छ है यो बन्दमुखीमा चाहिँ। अनि बन्दमुखीमा रिटर्न आउनुहुन्छ, यसमा बाई सेलहरू गर्न पाइँदैन है। तपाईँको एउटा निश्चित म्याचुरिटी पिरियड भइसकेपछि बल्ल मिल्छ। अनि यसमा चाहिँ एसआइपी खुल्लामुखी ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ चैतको न्याप चाहिँ 11.61 रहेको छ भने फागुनको न्याप चाहिँ 10.58 रहेको छ। यसमा चाहिँ न्याप भ्यालु अलिकति बढेको रहेछ। सूचीकृत सेयर 30.07 करोड रहेको सेयर लगानी रहेको छ 30.07 करोड। अनि ब्याङ्क मौजदात चाहिँ 9.42 करोड रह्यो। अनि फन्डको कुल आकार चाहिँ 34.24 करोड यो फन्डको चाहिँ कुल आकार रहेको छ। यो चाहिँ के रहेको छ, एसआइपीमा आधारित खुल्लामुखी म्युचुअल फन्ड रहेको छ है त साथीहरू। तपाईँहरूले यी कुराहरू चाहिँ यसरी हेरेर चाहिँ बुझ्न सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू चाहिँ दिन नभुल्नुहोला, किनकि हजुरहरूको सल्लाह सुझावले नै हामीले यो भिडियोमा धेरै कुराहरू सुधार गरिसकेका छौँ र आगामी आउने दिनहरूमा पनि यी कुराहरू सुधार गरेर हजुरहरूलाई चाहिँ अझ राम्रो भिडियो लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ भन्ने हामीले लक्ष्य राखेका छौँ। हस् त, हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् र आफूलाई चाहिँ अध्ययनशील बनाउनुहोस्। तपाईँहरूले जति धेरै अध्ययन गर्नुहुन्छ तपाईँको जीवनमा त्यति धेरै सहज बनाउँछ है त।